कन्ट्र्याक्टरहरू जति पनि यहाँको लेबर मिस्त्रीदेखिको लिएर सबैले एउटा रात दिन हामीलाई थाहा छ है, राति पनि यहाँ रातभरि नै काम भएको थियो है। त्यसरी आज काम गरेर आज एकदम सुचारू रूपले यो अब यो अनअफिसियली अहिले यहाँ काम त अलिअलि चल्दैछ, तर 11 बजीदेखि अहिले हल्का फुल्का त गाडीहरू चलि नै राखेको छ है। 11 बजीदेखि चाहिँ क्लियरै चल्छ होइन। त्यसले गर्दामा अब यही हो हाम्रो यो जग्गालाई आज पहाड र एउटा प्लेन्सलाई एउटा जोड्ने यो ब्रिज रहेछ है। यसमा हामीले यसको महत्त्व अहिले जानेको थिएन। अब यहाँको हाम्रो जति पनि पर्यटकहरूदेखिको लिएर जति पनि हाम्रो यहाँको लोकल मान्छेले पनि यो कुरोलाई बुझेको थिएन, तर आज यस्तो यो जुन घटना घटेर यो ब्रिजको चाहिँ के महत्त्व रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्यो है। र त्यसले गर्दा म यही भन्छु यात्रीहरूलाई पनि अब यो हाम्रो यो च्यानल तपाईँहरूको च्यानलको माध्यमबाट भन्न चाहन्छु है, अब चाहिँ तपाईँको पशुपति भएर मिरिक भएर जुन आउने रोड है, दुधियाको रोड देख्ने तपाईँले फ्रेममा देखिरहनु भएको छ है, एकदम यात्रीहरूको लागि सुविस्ता छ है। यसमा चाहिँ हामी एउटा पञ्चायतले पनि यसलाई हामीले यो जो कन्ट्र्याक्टर ब्रिजको जुन काम गर्दैछ है, त्यसलाई अब यो त तपाईँहरूले देखिरहनु भएको छ। अब फेरि अर्को पालि पनि बर्खामा त यसको बाढ त आउँछै आउँछ होइन। यो त अब एउटा क्याजुअल उयस मात्रै हो नि त, यो टेम्पोरेरी मात्रै हो नि त है। त्यसले गर्दामा अब यो चाहिँ यहाँको जति पनि अब यो ब्रिज बनाउने जो कन्ट्र्याक्टरहरू छ है, हामी उहाँहरूसँग पनि बसिसकेको छौँ। अझै अब हामीले यो कुरोलाई चाहिँ हामी सबैले एउटा प्रशासनिक हिसाबले पनि हामीले यसलाई अब एकदमै चाँडो, किनभने अर्को बर्खा आउनुभन्दा अगाडि चाहिँ मोटामोटी अब त्यस्तो उयस त हुँदैन होला, तर युद्ध स्तरमा काम हुँदैछ है। अब त्यसको लागि चाहिँ अब हामी पनि सबै बसेर यो विषयमा एउटा हामीले पनि यो छिटोको छिटो यो ब्रिजको काम होस् होइन, अब एउटा पर्मानेन्ट सल्युसन चाहिँ होस् जनताको लागि। हेर्नुहोस् कति एउटा पर्यटकहरू टुरिस्टहरू आइरहेको छ है, त्यसको लागि चाहिँ एउटा राम्रो होस् भनेर नै हामीहरू चाहिरहेको छु है। त्यसको लागि अब हाम्रो यहाँ एउटा लोकल गभर्मेन्ट पञ्चायत हामीहरू छ है, त्यसको हामी कन्ट्र्याक्टरहरूसँग बसेर यो विषयमा एकदम चाँडोको चाँडो यसलाई फास्ट काम गर्ने चाहिँ हामीले यो गरिसकेको छु। उहाँहरूसँग बसेर यो कुरोलाई हामी छिटै उयस गर्छौँ।
र तपाईँहरूले त अब सर्वविदितै भएको कुरा हो, तपाईँहरूको सोसियल मिडियाले अब यसलाई धेरै माथिसम्म पुऱ्यायो, तपाईँहरूलाई धन्य छ। र यो जुन अब यो प्रकृतिको प्रकोप हो, यसले धेरै ताण्डव मचायो। र यति हो हाम्रो अब दुधे क्षेत्रमा चाहिँ ज्यानमालको हानि भएन, एउटा ठुलो ब्रिज बगायो र जुन कृषकको जग्गा जमिनहरू बगायो होइन, कृपा ज्यानमालको कसैको हानि भएन। तर हामी अहिले सोच्दाखेरि चाहिँ साँच्चै नै यो ब्रिज चाहिँ लाइफ लाइनै रहेछ भनेर चाहिँ बुझ्यो, किनभने यहाँदेखि उताको हाम्रो आम मानिसलाई धेरै धेरैभन्दा धेरै कष्ट पर्यो होइन, धेरै दुःख भयो, तर उहाँहरूले झेल्नुभयो होइन, उहाँहरूलाई पनि धेरै धन्य छ। र कतिजनाले यो पहिरोमा गएर योपालिको पहिरोले पानीले गर्दाखेरि कतिजनाले मिरिक भ्यालीतिर त ज्यान पनि गुमाउन पर्यो। त्यहाँ कतिवटा ठाउँमा हामी यो बाटोले गर्दा पुग्न पनि पाएनौँ, तर उहाँहरूलाई हामीले यहीँबाट श्रद्धाञ्जली पनि अर्पण गऱ्यौँ। तर अब लगभग लगभग आज भने चाहिँ एउटा अफिसियली तपाईँहरूको फेसबुक मार्फत, तपाईँहरूको सोसियल मिडिया मार्फत सबैले जानकारी पाउनुहुनेछ कि 11 बजीदेखि यो बाटो आधिकारिक सरकारी तौरमा खोलिनेछ। र लगभग लगभग तपाईँहरूले सिएम म्याडमको ट्विट त हिजो नै हेरिसक्नुभयो कि 15-16 दिनमा चाहिँ बाटो कम्प्लिट भयो, उहाँ पनि खुसी छ, सक्सेसफुल भयो, अब मान्छे आवत जावत गर्न सक्छ भनेर उहाँले भनिसक्नु भएको छ। तर पनि लोकल बडीको हिसाबले होइन, लोकल अब डिएमको हिसाबले चाहिँ उहाँले अहिले चाहिँ अफिसियली र डिपार्टमेन्टले मिलेर, जो चाहिँ यो पिडब्लु रोड्स र डिएमहरू मिलेर उहाँहरूले चाहिँ 11 बजी चाहिँ उहाँहरूले आधिकारिक उहाँहरूले खोल्नुहुनेछ।
अच्छा, ठुलो चाहिँ किसिमको गाडीलाई चाहिँ यातायातमा चाहिँ के बाधा परिरहेको छ?
जस्तो खालको यो अहिले बनिएको छ, जस्तो खालको यहाँनिर हिम पाइप लगाएर जस्तो खालको कङ्क्रिटको काम भएको छ, यहाँ त यो हिसाबमा त कुनै वेटको चाहिँ नरहनु पर्ने, यहाँ अब सानोदेखि लिएर ठुलो गाडी समेत पनि जान सक्छ, यसमा त कोही इस्यु ननिस्किनु पर्ने, किनभने त दह्रो तरिकाले नै यो बनाएको छ, किनभने यहाँ तपाईँले देखिरहनु भएको छ, यसमा त कोही वेटको चाहिँ लिमिट नहुनु पर्ने, तर पनि विभागीय अधिकार उहाँहरू होसियारी गर्नुहुन्छ र हुनसक्छ केही मात्रा उहाँले लिमिट पनि राख्न सक्नुहुन्छ। तर हामीले एउटा लोकलिटीको हिसाबले र जुन कामको पोजिसनमा हेर्दाखेरि चाहिँ यसमा हेभी वेट गाडीहरू पनि जान सक्छ भन्ने चाहिँ हामीलाई आशा छ।
अच्छा, ठुलो अब यो त अब अस्थायी रूपमा निर्माण भएको छ है, अब किनभने फेरि पनि बर्खा आउँछ र त्यसको लागि चाहिँ स्थायी समाधानको लागि चाहिँ के पहल हुन्छ स्थानीय यहाँ बुद्धेवासी?
हामीले चाहिँ अब स्थानीयवासीहरूले उहाँहरूलाई डिपार्टमेन्टलाई त भनिदिइसकेको छु, यो त मानिलियो 6-7 महिनाको कुरा हो, यो 6-7 महिना 8 महिनाबाट त पक्का नै फेरि बर्खा त आउँछै आउँछ अर्को बर्खा, त्यति बेला त यसले त थाम्दैन। तर उहाँहरूले चाहिँ यो वैकल्पिक यो ब्रिजलाई नै कसरी हुन्छ, अब सकेसम्म उहाँहरूले यो ठुलो ब्रिज नै ठुलो गराउन सक्नु पर्यो, होइन रहेछ भने यसको विकल्प उहाँहरूले त्यसलाई कट गरेर कसरी हुन्छ, उहाँहरूको टेक्निकल पर्सनले उहाँहरूको इन्जिनियर हिसाबले चाहिँ उहाँहरूले यो त पर्छ, किनभने भोलिको दिनमा हामीले यही नै रहिरह्यो भने चाहिँ भोलिको दिन फेरि बर्खा आएपछि गाउँलाई नै बिगार्छ होइन, गाउँलाई नै बिगार्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई डिपार्टमेन्टलाई पनि भनिसकेका छौँ कि अब यो त अहिले अस्थायी हो, स्थायीको लागि चाहिँ तपाईँहरूले सोचिसक्नुपर्नेछ। यो बाटोले नै भोलि दुधेलाई बिख नहोस् भन्ने चाहिँ हामीले उहाँहरूलाई राखिसकेका छौँ।